एउटा कन्टेनरभित्र ट्राफिकको अफिस चलिरहेको छ, 16 जना प्रहरी यहाँ बसिरहेका छन्। यो कन्टेनर हो, यो पर्दा हटाएपछि यो हजुरको सुत्ने ठाउँ हो, सुत्ने ठाउँ।
हजुर,
हेर्नुहोस्, कार्यालय प्रमुखको यो पर्दा यता आयो भने यो उहाँको बेडरुम भयो, पर्दा अगाडि उहाँको कार्यालय भयो। यो देखाउँ, कार्यालय बन्द भयो। फेरि पत्रकारले कार्यालय बन्द गर्यो नभन्नु होला है। यो कन्टेनरको अवस्था मात्रै देखाउन खोजिरहेको छु। यो कन्टेनरमा 40 डिग्रीको घाममा जुन साना दर्जाका प्रहरीहरू बस्छन् त्यसको पीडा एसीमा बस्ने गृहमन्त्रीज्यू अथवा सरोकारवालाहरूलाई कहाँबाट हुन्छ? उहाँहरू त एसीमा बसेर आदेश वकिटकीमा र प्रहरीले यो गर, सानो दर्जाको प्रहरीले राम्रो काम गरेन कारवाही गरिदियो, स्पष्टीकरण लगायत धेरै चुनौतीहरू हुन्छ यी प्रहरीहरूलाई। जुन अपेक्षा थियो गृहमन्त्रीबाट त्यो पुरा भएको छ?
त्यो भएको छैन, अब न्यूनतम बिस्तारै होला नि। अब
उहाँलाई चिन्ता लागेको छ कि मेरो मातहतको जवानले केही बोलिदियो भने भोलि फ्याट्टै विभागले मलाई कारवाही गरिदेला। प्रहरीको लागि
चुनौती त अब म्याक्सिमम छ हजुर, सबैजनाले देख्नै भएको छ। अब चुनौतीको बावजुद पनि हामी अब खटिरहेछौँ, काम गरिरहेछौँ होइन।
यो सायद मलाई लाग्छ कवाडीभन्दा पनि खतम ठाउँमा प्रहरीहरूलाई राखिएको छ। यसको सुधार कसले गर्ने? माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू, तपाईँको आँखा कहाँ छ? कि एसीवाला गाडीमा, चिल्लो गाडीमा, कालो सिसाको गाडीमा तपाईँ पनि अन्य नेताहरूकै लाइनमा तपाईँ पनि लाग्नुभयो। हिजोसम्म नेताहरूलाई उडी उडी नाकको ढाडी भाँच्ने मन छ भन्ने तपाईँ होइन, आज गृहमन्त्री बनेपछि, उपप्रधानमन्त्री बनेपछि, पदमा गएपछि बिर्सिनुभयो, त्यही नेताहरूको काखमा बस्नुभयो। यदि बस्नु भएको छैन भने यी साना दर्जाको प्रहरीहरूको पीडा कसले बुझ्ने? कालो सिसामा सायद सबै बिर्सिनुभयो। अहिले त काने खुसे आर्जु देउबासँग हुन्छ नि त, सँग त अहिले हाई प्रोफाइल छ नि, केपी ओली, प्रचण्ड, ठुल्ठुला नेताहरूसँग उठबस हुन्छ सायद। त्यही भएर पनि होला उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बिर्सिसक्नु भयो होला त्यो पीडाहरू। हिजोसम्म यही जनताका पीडाहरू देखाएर आज तपाईँ उपप्रधानमन्त्री बन्नुभएको छ, गृहमन्त्री बन्नुभएको छ, बिर्सिनु भयो। 14 वर्ष 3 महिना आर्मीमा काम गर्नुभयो, त्यसपछि अहिले
अहिले वैध हस्पिटल सेक्युरिटी गार्ड इन्चार्ज छु।
Guard in charge.
हजुर,
यो उमेरमा रिटायर भएर आफ्नो फ्यामिली बच्चाहरूसँग बस्ने उमेरमा उहाँ अहिले गार्डको काम गरिदिनुहुन्छ। थाहा छ यो बाध्यता हो कि, यो बाध्यता हो कि तपाईँ सकले आउनुभयो?
यो बाध्यता हो, आफ्नो कमजोरी आफ्नो स्थिति कम भएको हुनाले बाध्यता हो सर।
ट्राफिकहरूको यो अवस्था हेरेर कस्तो लाग्छ?
नाजुक छ, सबैको यस्तै छ, लाग्छ नि दुःख।
दुःख लाग्छ कि लाग्दैन? दुःख लाग्छ ट्राफिकको यो अवस्था हेरेर?
धेरै नाजुक छ। यस्तो अवस्थामा कसरी काम गर्न सक्ने? यस्तो तापक्रम छ, जब हामीलाई यति धेरै गाह्रो छ भने बिचरा यो हामीलाई सेवा गर्ने ट्राफिक कर्मचारीलाई कति गाह्रो छ।
ट्राफिक पुलिसहरूलाई हेरेर अथवा नेपाल पुलिसलाई हेरेर सम्मान जाग्छ कि रिस उठ्छ?
धेरै सम्मान जाग्छ नि उहाँहरू राम्रो अफिस।
यो त फेरि यो अन्य जिल्लाको होइन नि, यो देशको राजधानीमा छु म। देशको राजधानीको यो कन्टेनरमा अफिस छ, यो कन्टेनरभित्र कार्यालय छ। तपाईँ सोच्नु दाइ यसैमा बस्नुहुन्छ? बसाइ यही हो?
हो।
उहाँलाई आफै हाँस उठ्छ, आफ्नो बसाइ सोद्धाखेरि उहाँलाई हाँस उठ्छ। यो होस्टेल जस्तै बस्नु परेको छ प्रहरीहरूको बाध्यता हेर्नुहोस्, प्रहरीहरूको बाध्यता हेर्नुहोस्। एउटा कोठामा 4 जना बसिरहेको छ, यहीँ टोयलेट छ यहीँ भित्र, अनि युनिफर्म लगाउनु पर्यो, घरको तनाव हुन्छ, समयमा तलब आउँदैन। 16 वर्ष पेन्सनको लागि हरेक प्रहरी अहिले प्रतीक्षामा छ। यो 16 वर्ष पेन्सन कहिलेबाट लागु हुन्छ? पहिला परिचय लिउँ न तपाईँको।
नमस्ते, म वरिष्ठ सही राजेन्द्र खड्का।
यो कार्यालयको प्रमुख तपाईँ हुनुहुन्छ।
हजुर,
दर्शक पनि यो कार्यालय हो, यो कुन कार्यालय हो?
यो बल्खु ट्राफिक प्रभाग हो यो।
यहाँ कतिजना प्रहरीहरू छन्?
हामीसँग 15 जना अहिले।
15 जना। 15 जना प्रहरीको कार्यालय भित्र छु म।
अब यो कस्तो भने अब हाम्रो कतिपय कुराहरू लिमिट
होइन, त्यो त म बुझेँ, यो कार्यालय मात्रै देखाउँदैछु। यो पर्दा हटाएपछि यो हजुरको सुत्ने ठाउँ हो, सुत्ने ठाउँ।
हजुर,
हेर्नुहोस्, कार्यालय प्रमुखको यो पर्दा यता आयो भने यो उहाँको बेडरुम भयो, पर्दा अगाडि उहाँको कार्यालय भयो। तपाईँ कल्पना गर्नुहोस् साना दर्जाका प्रहरीहरूको अवस्था के छ, प्रहरीहरू कुन अवस्थामा बस्छन्, यसको बारेमा आज म देखाउँछु। यो बेड हेर्नुहोस्, यो बेडमा अलिकति यता फर्क्यो भने फेरि तल पनि झर्न सकिन्छ है। यो बेडमा सुत्नलाई पनि प्रहरीको तालिमै हुनुपर्छ। अब धेरै होइन, कार्यालयभित्र लागिरहेछ तपाईँहरूलाई भने म देखाउँछु म कुन चाहिँ कार्यालयमा छु। सर, कतिको चुनौती छ नढाँटी भन्नु होला सर, यो तपाईँको लागि होइन, देशैभरिको प्रहरीको लागि।
चुनौती त अब म्याक्सिमम छ हजुर, सबैजनाले देख्नै भएको छ। अब चुनौतीको बावजुद पनि हामी अब खटिरहेछौँ, काम गरिरहेछौँ होइन। अब यस्तै छ।
राज्यले जुन हिसाबले तपाईँहरूले गर्नुपर्ने राज्यले गरेको छ,
अब राज्यको अवस्था अनुसार त गरेकै होला, अब राज्यले कति सक्छ त्यति त गरेकै जस्तो लाग्छ।
बढी बोल्यो भने फेरि कारवाही गर्न सजिलो छ नि, फ्याट्टै उहाँलाई मिडियामा किन बोल्यो भनेर फेरि स्पष्टीकरण। ल अब यो कार्यालय देखाउँ। यहाँ यो हेर्नुहोस्, राजेन्द्र खड्काज्यू, उहाँ कार्यालय प्रमुख हुनुहुन्छ। राजेन्द्र खड्काज्यूको कार्यालय देखाउँ। हेर्नुभयो नि कार्यालय, प्रहरीहरूको अवस्था यहाँ हेरौँ। अब बाहिर आयो भने फाँटको काम भइरहेछ, यहाँ यो देखाउँ। सर, यो तपाईँको कार्यालय, तपाईँको फाँट भयो, यहाँको प्रमुख तपाईँ हुनुहुन्छ।
हजुर सर, हजुर सर, हजुर सर।
कति यो यहाँ के के काम हुन्छ भन्नुहोस् त?
यहाँ कम यो ट्राफिक जरिवाना परेकोलाई इन्ट्री आउट हुन्छ सर यहाँबाट।
इन्ट्री र आउट जरिवानामा परेको, यो जरिवानाको यो रसिदहरू यहाँ राखिएको छ। यहाँ पब्लिक पनि आएको छ। म खासमा आज यो कार्यालयको अवस्था देखाउँ। पुरै कार्यालयलाई के भन्छ सर? यो के हो यो? होइन यो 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 जुन अफिस त भयो सर, यो के भित्र छ अफिस?
यो त अफिस भयो, अफिस
कन्टेनरभित्र।
ठिकै छ।
एउटा कन्टेनरभित्र ट्राफिकको अफिस चलिरहेको छ। 16 जना प्रहरी यहाँ बसिरहेका छन्। यो कन्टेनर हो, कन्टेनरमै चलिरहेको छ। गृहमन्त्रीज्यू के हेरेर बस्नु भएको छ? यो हेरौँ, यो कन्टेनर हो। यसरी यो देखाउँ, कार्यालय बन्द भयो। फेरि पत्रकारले कार्यालय बन्द गर्यो नभन्नु होला है। यो कन्टेनरको अवस्था मात्रै देखाउन खोजिरहेको छु। यो कन्टेनरमा 40 डिग्रीको घाममा जुन साना दर्जाका प्रहरीहरू बस्छन् त्यसको पीडा एसीमा बस्ने गृहमन्त्रीज्यू अथवा सरोकारवालाहरूलाई कहाँबाट हुन्छ? उहाँहरू त एसीमा बसेर आदेश वकिटकीमा र प्रहरीले यो गर, सानो दर्जाको प्रहरीले राम्रो काम गरेन कारवाही गरिदियो, स्पष्टीकरण लगायत धेरै चुनौतीहरू हुन्छ यी प्रहरीहरूलाई। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, कारवाही भएको बाइकहरू राखेको छ। यो सेवाग्राहीहरू
म बिलबुक लग्न आएको,
ब्लु बुक फाइन काटेको छ है।
फाइन काटेको।
ट्राफिकहरूको यो अवस्था हेरेर कस्तो लाग्छ?
नाजुक छ, सबैको यस्तै छ, लाग्छ नि दुःख।
दुःख लाग्छ कि लाग्दैन? दुःख लाग्छ ट्राफिकको यो अवस्था हेरेर?
धेरै नाजुक छ। यस्तो अवस्थामा कसरी काम गर्न सक्ने? यस्तो तापक्रम छ, जब हामीलाई यति धेरै गाह्रो छ भने बिचरा यो हामीलाई सेवा गर्ने ट्राफिक कर्मचारीलाई कति गाह्रो छ।
ट्राफिक पुलिसहरूलाई हेरेर अथवा नेपाल पुलिसलाई हेरेर सम्मान जाग्छ कि रिस उठ्छ?
धेरै सम्मान जाग्छ नि, उहाँहरू पनि एउटा मनुष्य हो नि, उहाँहरू पनि एउटा मनुष्य हो।
के भन्न चाहनुहुन्छ हाम्रो क्यामेरा मार्फत गृहमन्त्रीज्यूलाई?
अब उहाँलाई जहाँसम्म हुन्छ हाम्रो यो पुलिस कर्मचारी या ट्राफिक सरहरूलाई जति सक्दो सहयोग गर्नु पर्यो। राम्रो अफिस बनाइदिनु।
यो त फेरि यो अन्य जिल्लाको होइन नि, यो देशको राजधानीमा छु म। देशको राजधानीको यो कन्टेनरमा अफिस छ, यो कन्टेनरभित्र कार्यालय छ। तपाईँ सोच्नुहोस्, यो कन्टेनर हो। हेर्नुहोस्, कन्टेनरमा बस्नु भएको छ सही साहब। यो कन्टेनरबाट अफिस सञ्चालन भइरहेको छ। राज्यको आँखा कहाँ छ? हिजोसम्म तपाईँ पत्रकार हुँदा के भन्नुहुन्थ्यो? उरी उरी नाकको ढाडी भाँच्न मन छ नेताहरूको, किक हान्न मन छ नेताहरूलाई, त्यही नेताहरूको काखमा रवि लामिछाने बसेको छ। फेरि यो बोलिरहँदा ए पत्रकार त विरोधमै गयो भन्ने लाग्यो होला, तर होइन, यो कन्टेनरमा आजको चर्को घाम हेर्नु, आजको मात्रै होइन, यस्तो चर्को घाममा यो प्रहरीहरू 16 जना प्रहरीको बसाइ हेरौँ। यो अफिस भयो, यो बल्खु हो, देशको राजधानी बल्खुको अवस्था यो छ। दाइ यसैमा बस्नुहुन्छ? बसाइ यही हो?
हो।
उहाँलाई आफै हाँस उठ्छ, आफ्नो बसाइ सोद्धाखेरि उहाँलाई हाँस उठ्छ। उहाँहरू बोल्नै मिल्दैन नि, बोल्यो भने विभागले कारवाही गरिहाल्छ। यो सायद मलाई लाग्छ कवाडीभन्दा पनि खतम ठाउँमा प्रहरीहरूलाई राखिएको छ। यसको सुधार कसले गर्ने, कसरी गर्ने? यो हेरौँ, यो अवस्था देखाउँ। महानगरीय ट्राफिक प्रहरी प्रभाग बल्खु हो यो। अब भित्रको दृश्य यस्तो गर्मी छ, यो यसरी बसिरह होला हाम्रा प्रहरी दाजुभाइ दिदीबहिनीहरू। यस्तो सुरक्षा, समाजको सुरक्षाको जिम्मा उहाँहरूमाथि छ, तर उहाँहरूको बसाइ हेर्नुहोस्। जुन अपेक्षा थियो गृहमन्त्रीबाट त्यो पुरा भएको छ।
त्यो भएको छैन, अब निहुँदा बिस्तारै होला नि अब।
बिस्तारै होला अहिले
उहाँलाई चिन्ता लागेको छ कि मेरो मातहतको जवानले केही बोलिदियो भने भोलि फ्याट्टै विभागले मलाई कारवाही गरिदेला। उहाँ हो कि होइन सर?
त्यस्तो होइन, त्यस्तो छैन, हामीलाई कसैको उस छैन।
नढाँटी भन्नु।
अब हाम्रो
यो हेर्नुहोस् होस्टेल, यो अलिकति यो कोठा मात्रै बाहिरबाट हामी देखाउँछौँ। यो हेर्नुहोस्, यो होस्टेल जस्तै बस्नु परेको छ प्रहरीहरूको बाध्यता हेर्नुहोस्, प्रहरीहरूको बाध्यता हेर्नुहोस्। एउटा कोठामा 4 जना बसिरहेको छ, यहीँ टोयलेट छ यहीँ भित्र, अनि युनिफर्म लगाउनु पर्यो, घरको तनाव हुन्छ, समयमा तलब आउँदैन। 16 वर्ष पेन्सनको लागि हरेक प्रहरी अहिले प्रतीक्षामा छ। यो 16 वर्ष पेन्सन कहिलेबाट लागू हुन्छ? माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू, तपाईँको आँखा कहाँ छ? केसीवाला गाडीमा, चिल्लो गाडीमा, कालो सिसाको गाडीमा तपाईँ पनि अन्य नेताहरूकै लाइनमा तपाईँ पनि लाग्नुभयो। हिजोसम्म नेताहरूलाई उडी उडी नाकको ढाडी भाँच्ने मन छ भन्ने तपाईँ होइन, आज गृहमन्त्री बनेपछि, उपप्रधानमन्त्री बनेपछि, पदमा गएपछि बिर्सिनुभयो, त्यही नेताहरूको काखमा बस्नुभयो। यदि बस्नु भएको छैन भने यी साना दर्जाको प्रहरीहरूको पीडा कसले बुझ्ने? तपाईँभन्दा बढी कसले जान्न सक्छ यी प्रहरीहरूको पीडा? न यिनीहरू बोल्न सक्छ न। यो यहाँबाट हेर्नुहोस्, यो टहरामा बस्या छ, यो चर्को घाममा उनीहरू कसरी बसिरहेको होला? प्रहरीहरूको एउटै माग छ, 16 वर्ष लागू गरिदियोस्। 16 वर्ष लागू भयो भने टाइममै जागिर अवधि सकिन्छ, जागिर छोडेर अन्य जागिरमा लागिन्छ। किनभने प्रहरीहरूको पीडा सायद अहिलेका गृहमन्त्रीभन्दा बढी कसैले बुझ्न सक्दैन। तर कालो सिसामा सायद सबै बिर्सिनुभयो। अहिले त काने खुसे आर्जु देउबासँग हुन्छ नि त, सँग त अहिले हाई प्रोफाइल छ नि, केपी ओली, प्रचण्ड, ठुल्ठुला नेताहरूसँग उठबस हुन्छ सायद, त्यही भएर पनि होला उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बिर्सिसक्नु भयो होला त्यो पीडाहरू। हिजोसम्म यही जनताका पीडाहरू देखाएर आज तपाईँ उपप्रधानमन्त्री बन्नुभएको छ, गृहमन्त्री बन्नुभएको छ, बिर्सिनु भयो। यदि यही चाला रह्यो भने आउने 84को चुनावमा तपाईँको पनि हिसाब जनताले गर्नेछन्। जनताले आशाको भरोसा किरणको रूपमा रवि लामिछानेलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेऱ्यो, तर पुराना र नयाँ एउटै एउटै जस्तो अहिले देखिन थालेको छ। यो दृश्य हेर्नुहोस्, यो प्रहरीहरूको पीडा, यो प्रहरीहरू यसरी बसिरहन्छन् होइन। हेर्नुहोस्, यो कन्टेनरमा बस्नुपर्ने बाध्यता छ। के भन्नुहुन्छ प्रहरीहरूको लागि?
यो अब सबै दुःख छ नि, हेर्नु न, के गर्नु, यस्तै हो।
गृहमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु, राम्रो व्यवस्था गराइदिए राम्रो हुन्थ्यो।
प्रहरीलाई देखेर रिस उठ्छ कि सम्मान जाग्छ?
सम्मान जाग्छ, यत्रो घाममा धुलोमा यसरी खटेर बसिरहेछन् होइन।
सम्मान जाग्छ। यही ट्राफिकले यदि फाइन काटिदियो भने यो ट्राफिक खत्तम छ। ट्राफिकले यदि कसैको फाइन काटिदियो, हामीले कुनै अलिकति मिस्टेक गर्यो र फाइन काट्यो भने ए यो कमिसनको लागि यो ट्राफिकहरूले फाइन काट्छ। तर यिनीहरूको पीडा कसैलाई थाहै हुँदैन। टार्गेट दिएको हुन्छ ट्राफिकहरूलाई, ए तिम्रो एरियामा फाइन कटेन, ल कारबाही, सरुवा, ट्रान्सफर, काज खटाउ, यहाँ धेरै कुरा हुन्छ। प्रहरीलाई परेको दरबन्दीमा पनि बस्न सकिँदैन प्रहरीहरू, त्यहाँ लिङ्क लाग्नुपर्छ, लिङ्क छ भने मात्रै। र साँच्ची नै भन्ने हो भने जसरी आशा अपेक्षा भरोसा जनताले गरेका थिए, साना दर्जाका प्रहरीले गरेका थिए, त्यो आशा अपेक्षा, त्यो सपनाहरू सबै अहिले चकनाचुर भइरहेको अवस्था छ। बिर्सिसक्नु भयो होला। यो कन्टेनर देखाउँ, ए कन्टेनर त नभनौँ यसलाई, यो ट्राफिक कार्यालय बल्खु हो, बल्खुको कार्यालय हो, यो कन्टेनर नभनौँ। सर के काममा आउनुभएको थियो?
हजुर, म यो एक्सिडेन्ट परेको थियो, अनि त्यसपछि यो बिल बुक मिलोपत्र गर्न आएको।
यो कुन अफिस हो थाहा छ?
यो ट्राफिक कार्यालय।
केमा छ यो ट्राफिक कार्यालय?
ट्राफिक कार्यालय कन्टेनरमा छ।
कन्टेनरमा छ। के भन्नुहुन्छ यो प्रहरीहरूको बसाइ, यो अवस्था हेरेर?
अवस्था अलिकति नाजुक छ।
साना दर्जाका प्रहरीहरूले कसरी काम गरिरहेका छन्? यी प्रहरीको पीडा यो माइक क्यामेरामा उनीहरूलाई आफ्नो पीडा पनि भन्न सक्दैन। तपाईँ कल्पना गर्नुहोस्, देशको राजधानी काठमाडौँमा यो अवस्था छ भने गाउँघरको चौकीहरूमा के होला? 77 जिल्लामा जुन मातहतहरू छ त्यो मातहतहरूको अवस्था के होला? कुन अवस्थामा हाम्रा देशका सुरक्षाकर्मी बसिरहेका छन्? तर त्यही जो अहोरात्र खटेका हुन्छन् त्यही सुरक्षाकर्मीहरूलाई फ्याट्टै विभागीय कारवाही हुन्छ। अलिकति तलमाथि भयो भने सम्झाउने त परको कुरा हो, फ्याट्टै कारवाही गरेर आफूलाई महान देखाइहाल्छन् महात्माहरू। यो कारवाही गरिएको गाडीहरूको लाइन छ। यो बल्खु हो। बल्खुमा तपाईँ हामी आवत जावत गर्दा सजिलै हेर्न सक्छौँ। कल्पना गरौँ, सायद यो आवाज माननीय उपप्रधान तथा गृहमन्त्रीको कानसम्म पुग्छ होला। त्यो कालो सिसामा जुन गृहमन्त्री बस्नुहुन्छ नि, सायद त्यो कालो सिसा अलिकति तल गरेर यो पनि हेर्नुहुन्छ कि आशा गरौँ। बाटो कटाउँदै हुनुहुन्छ? के भएको थियो उहाँलाई?
हो, बाटो अनि डर लागेर गाडी बाटो कटाइदिएको,
बाटो कटाउँदै हुनुहुन्छ। उहाँलाई डर लाग्यो, त्यही भएर ट्राफिक प्रहरीले उहाँलाई बाटो कटाउँदै हुनुहुन्छ।
गाडीले हानिदिन्छ भनेर।
यो उहाँ बाटो देखाउँदै हुनुहुन्छ। ट्राफिकलाई हेरेर रिस उठ्छ कि सम्मान जाग्छ सर?
सम्मान जाग्छ,
सम्मान जाग्छ है। ट्राफिकहरूको पीडा थाहा छ है।
पीडा थाहा छ।
ट्राफिकलाई हेरेर प्राय नेपालीले भन्छन् सम्मान जाग्छ, रिस उठ्दैन। एउटा सुरक्षाकर्मी कहिले पनि रिटायर हुँदैन। यसको उदाहरण अरू कहीँ होइन, यो बल्खु प्रहरीको देखाएँ भने यहाँ एकजना व्यक्ति तपाईँहरूलाई भेटाउँ। के नाम हो तपाईँको?
मेरो नाम लोकबहादुर खड्का, म आर्मीमा थिएँ।
योभन्दा अगाडि के हुनुहुन्थ्यो? कति वर्ष काम गर्नुभयो?
मैले 14 वर्ष 3 महिना काम गरेँ।
14 वर्ष 3 महिना आर्मीमा काम गर्नुभयो। त्यसपछि अहिले
अहिले वैद्य हस्पिटल सेक्युरिटी गार्ड इन्चार्ज छु।
Guard in charge.
हजुर,
यो उमेरमा रिटायर भएर आफ्नो फ्यामिली बच्चाहरूसँग बस्ने उमेरमा उहाँ अहिले गार्डको काम गर्दै हुनुहुन्छ। थाहा छ यो बाध्यता हो कि, तपाईँ सकले आउनुभयो?
यो बाध्यता हो, आफ्नो कमजोरी आफ्नो स्थिति कम भएको हुनाले बाध्यता हो सर मेरो।
सुरक्षाकर्मीहरूको जसरी आर्मी पुलिस होइन, यिनीहरूको जागिरमा के छ, करियर देख्नुहुन्छ, भविष्य छ?
हजुर, भविष्य यसो जागिर खाइसकेपछि पेन्सन पाकिसकेपछि हामीले कटनमा काटेको पैसा हुन्छ सञ्चयको सुरु, त्यो लिएर हामीले छोरीको बिहादान गरेर पैसा सकियो। सकिएपछि अहिले बाध्यता जागिर खान पर्यो।
तपाईँ कल्पना गर्नुहोस्, उहाँको उमेर हेर्नुहोस्, चर्को घाम हेर्नुहोस्, उहाँ आर्मीको रिटायर अफिसर हुनुहुन्छ, तर अहिले गार्डको जागिर खाँदै हुनुहुन्छ। तर यहाँ रिटायर नहुने एउटा मात्रै कुरा छ यो देशमा, के हो थाहा छ? त्यो नेता।
नेता
नेता रिटायर हुँदैन। के भन्न चाहनुहुन्छ, अहिलेका नयाँ र पुराना राजनीतिक दलका नेताहरू आएका छन्, केही परिवर्तन हुन्छ यो देशमा आश छ?
त्यो केही आशा लाग्दैन सर, अहिलेसम्म के भरोसा लागेको छैन सर, छैन सर यस्तो।
अहिलेसम्म लागेको छैन। केपी ओली, माधव नेपाल, प्रचण्ड, रवि लामिछाने यिनीहरूबाट के आश छ?
रवि लामिछानेबाट र हाम्रो यो के अरे अहिले छैन बालेन, उहाँले केही गर्नुहुन्छ भने आश चाहिँ लागेको छ सर।
हेर्नुभयो, मैले जानी जानी तिन चारवटा नेताहरूको नाम लिएँ, मलाई थाहा थियो उहाँले बालेन र रविलाई चाहिँ सेलेक्ट गर्नुहुन्छ, तर के साँच्ची नै रवि लामिछानेले जनताले सोचे अनुसारको काम गर्न सक्नुभएको छ कि छैन? अब यो पीडाहरू कसरी देखाउँ? अहिले तपाईँको तलब कति छ?
मेरो तलब अहिले 20 21,000 तलब छ।
कति घन्टा ड्युटी हुन्छ यहाँ?
ड्युटी मेरो 8 घन्टा।
8 घन्टा हुन्छ है। तपाईँ कल्पना गर्नुहोस्, त्यो पीडा कसलाई थाहा हुन्छ? नेपाल आर्मीको रिटायर अफिसर हुनुहुन्छ उहाँ, अहिले 20-21 हजारको प्राइभेट जबको लागि गार्डमा खटिनु भएको छ। सुरक्षाकर्मीहरूको बाध्यता छ, त्यही भएर हरेक सुरक्षाकर्मीको एउटै माग छ, 16 वर्ष कहिलेबाट लागू हुन्छ? 16 वर्ष लागू भयो भने हामी चाँडै रिटायर हुन्छौँ, पेन्सन पाक्छ, बरु वैदेशिक रोजगारमा जान्छौँ, गाउँमै बरु किराना पसल थापेर बस्छौँ, यसरी नै सुरक्षा गार्डको रूपमा जागिर गर्छौँ। तर प्रहरीको जागिर भइसकेपछि एक किसिमको बाध्यता हुन्छ, जुन बाध्यताको बारेमा न बोल्न मिल्छ। घर परिवार समाजलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ प्रहरीलाई? कुनै सानो दर्जाको प्रहरी गइरहेको छ भने हामी कुरा कसरी काट्छौँ, ऊ डन्टे गयो, तर त्यो डन्टा समात्नलाई उसले गरेको तालिम, उसले गरेको तपस्या कसैले बुझ्न सक्दैन। यति सजिलो हुँदैन सुरक्षाकर्मीको जागिर, तर त्यो पीडाहरू कसले बुझ्ने, कसरी बुझाउने?